Hello guys, welcome back to our new vlog.
Hello, welcome back to our new vlog. म चाहिँ तपाईँहरूको पुरानो साथी आदर्श अधिकारी।
र मलाई त तपाईँले चिन्नु नै हुन्छ, म चाहिँ ईश्वर
चिन्ने त मलाई पनि चिन्नुहुन्छ यार, फेरि भन यार।
हो, म चाहिँ ईश्वर, मेरो साथी आदर्श।
यस,
हामी फेरि अर्को नयाँ भ्लगमा आएका छौँ,
आइसकेका छौँ, तपाईँहरूमा जोडिन आइसकेका छौँ।
तपाईँहरूको मनमुटुको नजिक आइसकेका छौँ।
तपाईँहरूको मनमुटु धड्कनमा बस्न सफल हामी हो कि के हो?
हो, हामी दुईजना आज कहाँ आएका छौँ भन त? आज विशेष के छ आजको भ्लगमा?
हामीहरूलाई हाम्रो भ्लगको एकदम डिमान्ड भइरहेको थियो। तपाईँहरूले साह्रै आदर्श ईश्वरको भ्लग कहिले आउँछ कहिले आउँछ गरिराख्नु भएको थियो।
आदर्श ईश्वरको भ्लग कहिले आउँछ भन्नुभएको थियो, कमेन्ट सेक्सन पुरै भरिसकेको थियो।
आज हामी फाइनल्ली
Next vlog, where is next vlog भन्दै आइसकेको।
comment box फाइनल्ली हामी तपाईँहरूमा आज आइसके।
यस
तपाईँहरूमा यसबारे के छ राय?
यस, हामी फेरि आइसकेको छौँ तपाईँको माझमा नयाँ भ्लग लिएर। र यो भ्लग चाहिँ विशेष बुटोलको हिल पार्कमा हुँदैछ।
यस,
अहिले हामी
यो उकालो चढ्दैछौँ, तर
विश्वको सबभन्दा लामो उकालो होइन गाइज,
विश्वको धेरै उकालो नभन, सबै यता बुझेकै छन्।
यस्तो छ ठाउँ गाइज। ओइ धन्य लड्या,
माथिबाट ऊ देखाइदियो, बुजुर्ग बुवाहरू आउँदै हुनुहुन्छ,
हिँड्दा हिँड्दा थाकिँदो रहेछ। बुवाहरू आउँदै हुनुहुन्छ यता गाइज। हेलो बुवाहरू, how are you?
तर बुवाहरूले हेर्नु भएन,
बुवाहरूले हेर्नु भएन, इग्नोर हानिदिनु भयो, सुन्नुभयो, मनमा लिनुभयो, यही हाम्रो लागि ठुलो कुरो भयो।
सुन्नुभयो, सुन्नु भएन। Butwal children park.
Butwal children park, Butwal hill park. हामी हिँड्दै हिँड्दै माथि जस्तै Everest base camp हुन्छ नि, त्यस्तै बुटोल हिल पार्क बेस क्याम्पमा आइसकेका छौँ हामी।
Yes yes guys, तिर्खा लागिसक्यो गाइज, यति अलिकति चढ्दा बित्तिकै तिर्खा लागिहाल्ने।
कस्तो हो यो
कस्तो हो यो हाम्रो मनको।
मनको कुरा, किन नबुझ्ने, बुझ न। पसिनै पसिना हो, पानी चाहियो गाइज, तिर्खा लाग्यो पानी।
अनि तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। हामीहरू आइसक्यौँ आज तपाईँहरूमा, तपाईँहरूको कमेन्टहरू हेर्दा हामीहरूलाई एउटा ब्लग त बनाउनै पर्छ बनाउनै पर्छ जस्तो लाग्यो।
एकदम धेरै डिमान्ड आइसकेको थियो
त्यस कारणले गर्दा आज हामी विशेष त तपाईँहरूकै लागि हो यो ब्लग।
तपाईँहरूको लागि हामीले यो ब्लग बनाएको। एकदम धेरै डिमान्ड आयो, आदर्श ईश्वर खै, आदर्श ईश्वर खै भनेर एकदम धेरै डिमान्ड आइसकेपछि हामीले चाहिँ तपाईँको लागि एकदम मिठो, राम्रो, एकदम स्वादिष्ट त भन्न भएन,
यस, एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइब
एउटा राम्रो खाले भिडियो ल्याएर आएका छौँ। आशा छ तपाईँहरूले। पछाडि कुकुर पनि आएछ यार, क्यामेराको फ्रेममा कुकुर आएछ त बिचमा।
मन पराइदिनुहुन्छ भन्ने एकदम आशा छ। ठिकै छ, अब आयो त आयो, के गर्न सकियो र।
ओके कुकुर welcome,
Okay bye guys, bye bye.
bye bye. हामी माथि आइसकेका छौँ। अब एकछिन यहाँको वातावरण हेर्छौँ, हरियाली हेर्छौँ चारैतिर।
होइन बाई बाई भएपछि अझै तपाईँलाई देखाउँदै हो।
होइन अझै bye bye is pending guys.
Yes guys, हेर्नु तपाईँहरूको लागि एकदम कस्तो इन्टरटेन गरिरहेको छ। बाई बाई भनिसकेपछि पनि तर भिडियो इन्ड भएको छैन अझै।
यो भनेको दर्शकबिनहरूको माया हो कि हामी दर्शक के भन्छ यार, दर्शकबिनहरूप्रतिको हाम्रो माया,
माया हामी दर्शक दिनहरूप्रतिको दर्शक दिन
हाम्रो माया र हामीप्रतिको दर्शकबिनहरूको माया
हामीले तपाईँहरूलाई गर्ने माया, तपाईँहरूले हामीलाई गर्ने माया अपरम्पार भनौँ न।
हो। त्यही हो, बुझिसक्नुभयो।
नबुझ्नेले पनि एउटा सब्सक्राइब चाहिँ हान्न नभुल्नु।
अहिले हामी कहाँ जाँदैछौँ? माथि सिँढी चढ्दै थाकियो। हो गाइज, यसरी थाकिन्छ।
यो म तपाईँहरूकै साथी आदर्श।
के हो यस्तो झोला बोकेर आएको छौ त? के हो साथी हातमा?
त्यो साथी हेलमेट, अनि
ए हेलमेट पो हो, ए हेलमेट पो हो।
यो त ईश्वर साथीको हेलमेट हो, बाइकमा राख भन्दै थिएँ चोरेर लान्छ भने अनि लिएर आयो।
एकचोटि मेरो लाइसेन्स विभागमा हेलमेट चोरी भएको थियो, त्यही भएर मैले जहाँ जाँदा पनि Helmet चाहिँ उठाएर ल्याउँछु गाइज।
Yeah, this is helmet of Ishwar. Yeah
घरमा हुँदा पनि हेलमेट कोठैमा राख्छु मैले।
गाइज, अझै चढ्दै हो उकालो,
मनवीर बाटिका,
अझै चढ्ने हो। ल ठिक छ, त्यहाँ माथिसम्म पुगौँ, त्यहाँ हल्का राम्रो छ।
यहाँबाट भ्यू हेर नि त होला बा, क्या दामी छ हाम्रो यो हिल पार्क विशेष वाकिङ ब्लग।
ओहो
दियो केटाले पोज छोपो त थाकियो यार,
ए छोपा छोपा कहाँ थाक्ने हो, यस्तो युवा मान्छे कहाँ थाक्नुहुन्छ,
जब जब दिन्छ केटालाई बेला बेला फेरि। ओहो पसिनै पसिना भयो त।
हुनुपर्छ कहिलेकाहीँ हिँड्नु पनि पर्छ कि गाइजहरू।
हामी अघि नै आएको खासमा है, तर के कारणले
खासमा हामी चाहिँ बाइक राइडिङ गर्न गयो, उता एकदम राम्रो दृश्य देख्यौँ, एकदम छोड्नै मन लागेन क्या त्यहाँ गइसकेपछि हामीलाई।
त्यही भएर चाहिँ हामी फेरि आइयो। दाजुहरू यहाँ आउँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ।
यस, हामी फाइनली माथि आइसक्यौँ।
थाकिँदो रहेछ यार। माथि आइसक्यौँ, अगाडि बढ्दैछौँ। थाकियो, पसिनै पसिना यस्तो ह्यात। ठिक छ, जाम अब यतापट्टि।
ठिक छ, एकदम ठिक छ।
ओहो ओए,
ल यता कुकुर पनि भुक्दैछ गाइज।
यता को को भोग्दैछ गाइज। ओहो, पछि पछि पो आउँछ त यार, पछि पछि जाम, अगाडि जाम यसो। अरू भन के छ, केही भन्नुपर्ने, केही नौलो कुरा?
एकदम ठिक छ यार, तिम्रो भन के छ?
हेलो दाजुहरू,
यस्तो आउँदाखेरि क्या चिसो थियो,
क्या शीतलो होला भनेर आएको, गर्मी पो हो त यहाँ त।
हिँडिसकेपछि त गर्नु त हुन्छ नि।
हैत्तेरिका,
कस्तो लाग्यो त तिमीलाई आज यो उकालो चढ्दाखेरि, यहाँको दृश्य देख्दा कस्तो अनुभव गर्दैछौ?
आनन्द आयो, मनमा आनन्द आयो।
हो, त्यहाँ चाहिँ एउटा उयो रहेछ, के भन्छ त्यसलाई, पुलअप पुसअप के भन्छ।
अहिले मैले यहाँ पुलअप पुसअप गर्छु है, कचेरी सक्छु।
यो समात, म चाहिँ हान्छु। ल
ल ल ल, दियो दियो गाइज।
एकदम, तर थाकिएको अवस्थामा कति चाहिँ हान्न सकिन्छ थाहा भएन, तर I will try.
ल 5 चाहिँ हान्नुपर्छ है, 5 चाहिँ हान्नुपर्छ। ल हेरौँ है गाइज कचेरी हान्छ नि यिनले पुलअप। ल घाँटी चाहिँ त्यो पोलभन्दा माथि हुनुपर्छ है फेरि, पछाडि मन्दिर रहेछ, शान्ति।
ल तर हात चिल्लो भयो यार।
1 2 3 4, one more, okay one more. ल 5 5 5, गुड गुड गुड।
हात चिल्लो भयो गाइज, नत्र म 10 पटक त हान्ने नै थिएँ आज।
ओहो म हान्छु अब, कति हान्न सक्छु म, धेरै हान्न सक्दिनँ होला यार, हात गलिसक्यो मोबाइल छोप्दा छोप्दा,
हिँड्नै फुटेँ। ल हाम्रो ईश्वर साथीले नि हान्छन्।
धेरै हान्न सकिनँ गाइज, थोरै हाने भने पनि सकेँ।
छिटो, 1 2 3 and go.
नभए त।
एकदम थाकेको अवस्थामा पुलअप गरेको, लास्टै थाकेको अवस्थामा
5 चाहिँ ईश्वरले पनि हाले, एकदम थाकेको अवस्थामा धेरै सकेन। हेर मुख हेर्नुहोस् त।
पसिनै आयो यार।
क्याच। समात समात समात, तिमीले समात।
छोप छोप तिमीलाई छोप छोप छोप, म एकछिन ब्याकग्राउन्डमा बस्छु अब।
We have to explore more.
Yes, we have to explore more, let's go.
Yes, ल समात समात समात।
हिँड छोप न छोप, मजा छ यहाँ।
थाकेको म त यार।
ओइ उडाउला यार त, छोप हेलमेट। हाइट, यो त
हामी चाहिँ पहिला तल
अनकट भर्जनको भ्लग है हाम्रो, अनकट।
एकदम यस त्यसरी थाकेको थियौँ, त्यसमाथि यस्तो यस्तो गरियो 5 पटक, झन् हात गलिरहेछ।
त्यो झन् भएको बोसो त त्यही पनि थिएन, भएको बोसो पनि पग्लियो गाइज है।
बोल यार, कहाँ नबोलिकन हिँडेको।
होइन
फाइनल्ली हाम्रो कुरा भ्लग धेरै लामो भइसकेछ हामीबाट।
कति मिनटको भएछ यार, 8 मिनटको भइसक्यो।
8 मिनट तपाईँहरूको लागि हो यो 8 मिनट राम्रोसँग सुनिदिनु होला।
शिवजीको मन्दिर रहेछ, शिवजीको मन्दिर। हे भगवान,
यहाँ देऊ शिवजीको मूर्ति देख्नु,
मेरो मनको कुरा पुऱ्याइदिनु होला।
यो देखेर ढोगेको बाहिर।
ल
ए बम बम भोले।
बम बम बोले हजुरको चेला ईश्वरलाई पनि सद्बुद्धि दिनु होला, माया दिनु होला, र मेरो माया पनि दिनु होला गाइस। ए मेरो माया पनि दिनु होला। लोट्यो होला,
कस्तो थाकियो यार,
मनको इच्छा, मनको कुरा पुरा गराइदिनु होला भगवान।
कहाँसम्म पुग्ने हो
हामी त खै माथि माथि आइयो कि रे हेलो गाइस भन्दा भन्दा
अब गाइस? यहाँभन्दा हामी माथि हिँड्न सक्दैनौँ जस्तो छ।
लास्टै थाकियो।
यहाँसम्म आइयो। तपाईँहरूलाई एकदम भ्युजहरू एक्सप्लोर गर्दै we should explore more views in another vlog.
आजको लागि यति नै, धेरै थाकियो।
Let's end guys.
आजको यो भिडियो अनकट भ्लग कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनु होला, र आउँदो भ्लगहरूमा पनि फेरि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब ठोकिदिनु होला है।
आजलाई ल लाइक सेयर ए अनि subscribe.
ल like share subscribe, like share subscribe भन्दा पनि माया दिनु होला। आजको लागि यति नै।
होइन, माया त एकदम माया त पाइराखेका छौँ।
माया त पाइरहेका छौँ, अझै धेरै माया पाइहुन्छ।
यस।
आजलाई यति नै, tata bye bye, see you. हामी फेरि आइसकेका छौँ।
भिडियो अर्को चाहिँ काट
ओ होइन होइन, एकदम नेचुरल हो के, नेचुरल भयो,
काट काट
natural. Okay guys, welcome back again.